स्वागत छ यहाँहरूलाई दिव्यपूर्ण युट्युब च्यानलमा। आज तपाईहरुलाई म आफ्नो घरमा भएका चिजबिजहरू कसरी गतिशील राख्ने भन्ने विषयमा तपाईहरुलाई म सानो यो भिडियो बनाउँदैछु आदरणीय मित्रहरू। र तपाईले यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला यो युट्युब च्यानललाई। आदरणीय मित्रहरू, हाम्रा घरमा विभिन्न सामानहरू हुन्छन्। अब तिनीहरूलाई कसरी हामी गतिशील गराउने, कसरी तिनबाट हामीलाई नराम्रो ऊर्जाबाट बच्न सकिन्छ, ती चिजहरू कसरी गतिशील गराउने, यही विषयमा म तपाईहरुलाई बताउने छु आदरणीय मित्रहरू। यदि तपाईको बक्सवाला खाट छ, त्यसमा कपडाहरू राख्नुभएको छ, सामानहरू राख्नु भएको छ भने अवश्य एक हप्तामा ती सरसफाइ गर्नुहोला, निकालेर त्यसलाई चलाउने गर्नुहोला। कपडा छन् भने पुनः पटाएर राख्नुहोला आदरणीय मित्रहरू, झाटेर राख्नुहोला, सुकाएर राख्नुहोला। त्यसले तपाईलाई राम्रो ऊर्जाहरू प्रदान गर्छ र तपाईका रोकिएका कामहरू पनि बन्दै जान्छन्। पुस्तकहरू तपाईले सजाएर राख्नुभएको छ, त्यसलाई पनि तपाईले निकाल्ने राख्ने गर्नुहोला आदरणीय मित्रहरू। र तपाईले जाडोमा लाउने कपडाहरू राख्नुभएको छ, तिनीहरूलाई पनि निकाल्ने पटाउने राख्नु गर्ने गर्नुहोला। यदि तपाईले चाहिँ अर्कोतिर जाडो महिनामा छ र गर्मीमा लाउने कपडाहरू स्टोरेज गरेर राख्नुभएको छ भने तिनीहरूलाई पनि निकाल्ने, धुलो टकटकाउने र राख्ने गर्नुहोला आदरणीय मित्रहरू। र तपाईका घरमा भएका अनावश्यक भाँडाहरू जो छन्, कहिलेकाहीँ प्रयोग हुने भाँडाहरू विशेष त आवश्यकता सबै भइहाल्छ, ती भाँडाहरूलाई तपाईले सफा गर्ने, धोई पखाली गरेर टल्काएर राख्नुहोला आदरणीय मित्रहरू। त्यसले तपाईको घरमा राम्रो ऊर्जा प्रवाह गर्छ र तपाईका रोकिएका कामहरू बन्छन् आदरणीय मित्रहरू। अर्कोतिर खाली बोतलहरू छन् भने सकभर तपाईले भरेर राख्नुहोस्, त्यसले तपाईलाई राम्रो प्रभाव दिन्छ आदरणीय मित्रहरू। त्यस्तै गरेर मैले भने तपाईहरूले यी चिजहरू फलो गर्नुहोस्, तपाईको नबनेका कामहरू बन्दै जान्छन् आदरणीय मित्रहरू, रोकिएका कामहरू बन्दै जान्छन्, नयाँ योजनाहरू बन्दै जान्छन्, रोकिएका पैसाहरू आउन थाल्छन् आदरणीय मित्रहरू, र तपाईको जीवन सुखी हुँदै जान्छ। तपाई टेन्सन मुक्त हुँदै जानुहुन्छ, बच्चाहरू पनि तपाईको आज्ञालाई मान्नेवाला हुँदै जान्छन्, घरमा पति पत्नीमा राम्रो सम्बन्ध स्थापित हुन्छ आदरणीय मित्रहरू। यी चिजहरू तपाईले फलो गर्नुहोला र यस भिडियोलाई सेयर गर्न